धेरै पहिलेको कुरा हो, सहरमा एउटा सपेरा थियो। त्यो सपेराले साप समाउँथ्यो, तालिम दिन्थ्यो र त्यो सापलाई कम हराउँथ्यो। उसले सापको खेल देखाउन विभिन्न बस्तीहरू जाने गर्दथ्यो। सापको खेल देखाएर धेरै आम्दानी हुन्थ्यो, तर जति नै आम्दानी भए पनि उसले कहिले पनि सापलाई अघाउने गरी खानेकुरा दिँदैन थियो। सापलाई जहिले पनि एउटा मुसा मात्रै दिन्थ्यो। यसरी नै धेरै दिनहरू बित्दै गए। एक दिन अनौठो भयो। उसले सापलाई बेतको टोकरीमा बन्द गरेर राखेको थियो र एउटा जिउँदो मुसा त्यो टोकरीभित्र हालिदियो। साप भोकाएर बसेको थियो। ऊ त्यो मुसा खान आत्तियो। अनि उसले जब मुसालाई खान आँटेको थियो तब मुसाले भन्यो, साप दाजु, मलाई अहिले खान हतार नगर्नुहोस्, म यो बेतको चोयाले बनेको टोकरीलाई आफ्नो तिखो दाँतले प्वाल पार्न सक्छु र हामीहरू दुवैजना यहाँबाट भाग्न सक्छौँ। साप एकैछिन त अलमल्ल पर्यो र उसले सोच्यो, हुन्छ नि त, मुसाले भनेको पनि ठिक हो, आखिर भाग्न पाइन्छ। अनि त्यही भएर सापले मुसालाई, हुन्छ भाइ, हामी दुईटा सँगै सम्झौता गरेर भागौँ भन्यो। त्यसपछि मुसाले त्यो टोकरीमा प्वाल पार्यो र पहिला मुसा भाग्यो अनि पछि साप भाग्यो। यसरी उनीहरू त्यो सपेराको चङ्गुलबाट मुक्त भए। अब मलाई यो कथामा सबैभन्दा मन परेको भाग के थियो त? जब सापले मुसाको प्रस्ताव स्वीकार गरेको थियो त्यो भाग मलाई मन परेको थियो। अब मलाई यो कथाको नमन परेको भाग कुन हो त? जब सपेराले सापलाई त्यत्रो काम अराएर सापलाई अघाउने गरी खान दिएको थिएन, त्यो भाग मलाई मन परेको थिएन। यो कथाले हामीलाई के सन्देश दिन्छ त? यो कथाले हामीलाई सम्झौताको फल मिठो हुन्छ भन्ने सन्देश दिन्छ र सबैसँग मिल्नुपर्छ भन्ने सन्देश पनि दिन्छ। धन्यवाद।